यति बेला हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष र प्रवक्ता लोकनाथ चुडाल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो श्रम संस्कृति पार्टीलाई एउटा ठुलै धक्का लाग्यो भन्छन्। धक्का लाग्नुको कारण चाहिँ बालेन, कुलमान र रविको मिलन। रासपाले श्रम संस्कृति पार्टीलाई भित्तामै पुर्याए है भन्नेहरू आइरहेका छन्। यसलाई यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ सर? यो मिलन कस्तो प्रकारको मिलन हो उहाँहरूको?
त्यस्तो धक्का हामीले महसुस गरेका पनि छैनौँ। श्रम संस्कृति पार्टीको नीति कार्यक्रम विचार अनुसार श्रम संस्कृति पार्टी निरन्तर आफ्नो गतिमा अगाडि बढेको छ। त्यसो हुँदाखेरि हामीलाई चाहिँ कोही एकता हुँदा धक्का पर्ने, कोही एकता नहुँदा हामीलाई चाहिँ बडा दसैँ आए जस्तो हुने, यस्तो हुँदैन। हाम्रो अध्यक्षज्यूले प्रष्ट भन्नुभएको छ, नेपालीहरू चाहिँ 84 व्यञ्जन खाएर सुनको पिञ्जडामा बस्न तयार छैनन्। त्यसकारण सुनको पिञ्जडामा बस्नुभन्दा हामी हाम्रै ढङ्गले स्वतन्त्र रूपमा आत्मसम्मान स्वाभिमानका साथ राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ताको नेपाली जनताले उपयोग गरेर दुःखका साथ भए पनि आफ्नो भूगोलभित्र विचरण गर्ने कुरा चाहिँ नेपालीहरूको गौरव हो भन्ने बुझाइका साथ हाम्रो पार्टी एउटा राष्ट्रवादी देशभक्त प्रगतिशील दृष्टिकोणका साथ अगाडि बढेको हुनाले चाहिँ हामी कसैको एकता हुँदा हामीलाई ज्वरो आउने, कसै कोही अरू फुट्दाखेरि हामीलाई चाहिँ बडा उत्सव लाग्ने, यो हुँदै हुँदैन। श्रम संस्कृति पार्टी केही असरै छैन क्या।
केही असर पर्दैन उहाँहरूको मिलनले?
अब यो एमसिसीका पक्षपातीहरूले हामीलाई के असर पुर्याउने भने, पक्षधरहरूले हामीलाई के असर पुर्याउने होइन?
पक्षपाती कि पक्षधर?
एमसिसीको पक्ष, एमसिसी ठिक हो होइन, राष्ट्रघात ठिक हो, यो राष्ट्रलाई अरूले चाहिँ दासत्व स्वीकार गर्नु अथवा पराधीनता चाहिँ हामी स्वीकार्छौँ भन्नेहरूले हामीलाई के असर पार्छन्?
भनेपछि बालेन, कुलमान, रविको मिलन चाहिँ त्यस्तो हो, गलत मिलन हो त्यो।
अब पख्नु न, मलाई भन्न दिनुहोस्। त्यसकारण श्रम संस्कृति पार्टी राष्ट्रवादी देशभक्त एउटा विचारका साथ राष्ट्रिय अखण्डता विरुद्ध कसैले धावा बोल्छ भने त्यसको विरुद्ध शक्तिशाल चाहिँ सगरमाथा चाहिँ उभिने विचार बोकेर हिँडेको पार्टीलाई कोही कहाँको के चाहिँ मान्छे एक भए भनेर श्रम संस्कृति पार्टी हल्लिनु पर्ने, झस्किनु पर्ने विषय नै छैन। हामी दुई कदम चाहिँ अगाडि हिँड्दा चाहिँ अरूको बैशाखी टेक्नु पर्ने अथवा यसो सहारा कान्लाको सालिम्मो समाउनु पर्ने गरी हिँडेको श्रम संस्कृति पार्टी होइन। यो बरु चुडिन्छ, झुक्दैन क्या। त्यसकारण यो ढङ्गले अगाडि बढेको एउटा देशभक्त राष्ट्रवादी प्रगतिशील दृष्टिकोणको आधारमा श्रम संस्कृति पार्टीको नेता अगाडि बढ्नु भएको छ। त्यो पार्टी त्यही विचारमा दृढतापूर्वक अगाडि बढेको छ। विश्वभरि छरिएका रहेका नेपालीहरूको चाहिँ केन्द्रीकृत हुने अभियान तीव्र छ। आम नेपाली दाजुभाइहरू श्रम संस्कृति पार्टीमा आबद्ध हुन, लामबद्ध हुनु हुँदैछ भने हामीलाई जनताले त्यत्रो माया गर्नु भएको छ भने अब को एकता भयो, कहाँ के भयो, अर्का नजाने गाउँको बाटै नसोध्ने हो अभिजी, होइन? नजाने गाउँको बाटो किन सोध्ने? हामीलाई एमसिसीको पछाडि कुद्नु पनि छैन। 1950देखिका असमान सन्धिहरू ठिक हुन्, नेपालले त्यही स्वीकार्छ, हाम्रो पार्टीले भन्दैन। ती सबै खाले असमान सन्धिहरू चाहिँ आजको समय सापेक्ष पारस्परिक हितका आधारमा पुनरावलोकन गरिनुपर्छ भन्ने एजेन्डा बोकेर हिँडेको श्रम संस्कृति पार्टीको चाहिँ राजनीतिक रूपमा कार्यक्रम यो छ। अनि अरू एकता भयौँ नयाँ भयौँ भन्नेहरूको राजनीतिक कार्यक्रम के हो? हामी प्रश्न गर्न चाहन्छौँ। यो राष्ट्रको स्वाधीनताको बारेमा उहाँहरूको दृष्टिकोण के हो? राष्ट्रिय स्वतन्त्रताको बारेमा उहाँहरूको दृष्टिकोण के हो? त्यसो हुँदा राष्ट्रिय सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताको बारेमा उहाँहरूको दृष्टिकोण के हो? हामी देशमा भएका विभिन्न भाषा भाषी होइन, क्षेत्रीय चाहिँ रूपमा विभाजित सबै नेपाली समुदायको एकता चाहन्छौँ। हामी नेपालमा भएका सबै संस्कृतिहरूको चाहिँ एकताबद्ध चाहिँ अभिव्यक्ति होस्, नेपाल युनिफाइड होस्, नेपाल एकताबद्ध होस् भनेर हाम्रो चाहिँ राजनीतिक एउटा श्रम संस्कृति मार्फत संस्कृतिभित्र पनि हामीले त्यो कुरा गऱ्यौँ होइन। वैदिक सनातन सभ्यताको रक्षा हुनुपर्छ हामी भनिराखेका छौँ, होइन? किराँत सभ्यताको रक्षा हुनुपर्छ भनेर हामी भनिराखेका छौँ, बौद्ध सभ्यताको रक्षा हुनुपर्छ भनेर हामी भनिराखेका छौँ, बागमती सभ्यताको रक्षा हुनुपर्छ भनेर हामी भनिराखेका छौँ, वन सभ्यताको चाहिँ रक्षा हुनुपर्छ भनिराखेका छौँ। यो हिसाबले भन्दा होइन, राई, लिम्बू, मगर, गुरुङ, तामाङ छेत्री, ब्राह्मण, खस, आर्य, यो सबै समुदायको चाहिँ एउटा बडो बृहत र हार्दिक एकताले मात्रै यो देशको राष्ट्रिय एकता हुन्छ। त्यसलाई एकताबद्ध गराएर यो मुलुकको चाहिँ दीर्घकालीन एउटा विकासको मार्गचित्र भनेको श्रम, संस्कृति, प्रविधि र प्रकृतिको संयोजनबाट यो राष्ट्रलाई विकासको योजनामा जाउँ। त्यसकारण 3 करोड नेपालीहरूका चाहिँ दुई हात 6 करोड हातहरू चलाउँ। हामीले 6 दिन आफ्नो परिवारलाई, आफ्नो जीवनलाई, एक दिन राष्ट्रलाई त्याग गरौँ, राष्ट्रको निमित्त एक दिन श्रमदान अभियान चलाउँ, यसलाई पनि जीवन्त राखौँ र श्रमको सम्मान गरौँ। आधारभूत वर्गका जनताहरूलाई माथि उठाउन चाहिँ एउटा सचेत एउटा राजनीतिक अभियान चलाउँ भनेर हाम्रो त राजनीतिक नीति योजना कार्यक्रम जनतामा गइसक्यो। अनि अरू नयाँ भनिने पार्टीहरूको राजनीतिक योजना के हो? यी मैले अहिले तपाईँलाई जति पनि विषयहरू उठाएँ यो विषयमा उहाँहरूको राजनीतिक कार्यक्रम के हो, राजनीतिक धारणा के हो? हामीले शिक्षा नीति बदल्नुपर्छ भन्यौँ। अहिले भएको यो 28 सालमा लादिएको शिक्षा नीति यो पश्चिमा जगतको कल्याण गर्ने हो, यसले राष्ट्रको कल्याण गर्दैन। यो शिक्षाले चाहिँ नेपालको हित गर्दैन, नेपाली समाजको हित गर्दैन। यो हातमा सर्टिफिकेट बोकेर विदेश जाने शिक्षा हो। यो नेपालमा बस्ने प्रविधि मैत्री, यहाँको भूगोल, हावापानी, तराईमा एउटा, पहाडमा एउटा, हिमालमा एउटा, हिमालमा फल्ने चिज तराईमा फल्दैन, तराईमा फल्ने चिज पहाडमा हुँदैन, पहाडमा फल्ने चिज हिमाल तराई दुइटैमा हुँदैन। त्यसकारण हाम्रो कृषि प्रणाली पनि यो हावापानीका आधारमा हुनुपर्छ। तराईका उर्वर भूमि चाहिँ उत्पादन हुने फाँटहरूमा चाहिँ बृहत सिँचाइ कृषि योजनाहरू, सिँचाइ आयोजना र राज्यले किसानहरूलाई सब्सिडी गर्नुपर्छ। श्रम संस्कृति पार्टी किसानको कुरा गर्छ, अनि यो कुरा चाहिँ बेठिक हुने, यसले देश नबल्ने। अनि एमसीसी जिन्दाबाद, एसपीपी जिन्दाबाद, भारतीय हस्तक्षेप हामीलाई राम्रो छ, विदेशी हस्तक्षेप हामीलाई राम्रो छ भन्नेहरूसँग, यो प्रवृत्तिसँग श्रम संस्कृति पार्टीको एकता किमार्थ हुँदैन।
तपाईँहरूलाई यही आरोप लाग्छ कि सर?
यो प्रवृत्तिसँग ती नयाँ भनिने मात्रै होइन, पुराना अनुहारसँग पनि श्रम संस्कृति पार्टी एकता गर्दैन। 15 वर्ष अरू लागोस्, आफ्ना विचारहरू जनतालाई भन्छ, श्रम संस्कृति पार्टीले आफ्ना नीति कार्यक्रमहरू जनतालाई बुझाउँछ र ढिलो छिटो बहुमत ल्याएर यो राष्ट्रलाई एउटा गन्तव्यमा सुखी नेपाली, समृद्ध नेपाल भन्ने चाहिँ यो योजनाले कार्यान्वयन गर्छ। अनि हावामा योजना बनाएर होइन चाहिँ धुलोमा रेल कुदाउने कुरा होइन, पहाडका खोल्सामा पानी जहाज भन्ने कुरा यी बेठिक छन्। सपना त देख्न पाइएला।
अब हिजो मात्रै हर्क साम्पाङले एउटा अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिमा चाहिँ हामी जुन ठाउँमा छ त्यही ठाउँबाट उठ्नुपर्छ, चाइनाको जस्तो भवन र चाइनाको जस्तो डाँडा छेडेर रोड बनाउने सपना भन्दा हामी धेरै पछाडि परिसकेका छौँ भनेर त भन्नुभयो।
हजुर हो
तर पनि तपाईँहरूलाई एउटा आरोप लाग्छ क्या सर?
भन्नु।
आरोप चाहिँ के लाग्छ भने ठिक छ तपाईँहरूले श्रम संस्कृति पार्टीलाई राम्रो भन्न सक्नुहुन्छ, त्यो तपाईँहरूको पार्टी हो। अब आफ्नो पार्टीलाई राम्रो बनाउनुको लागि अरूको पार्टीलाई किन टोकसो हानिरहेको भनेर पनि आरोप लाग्छ। जस्तो रासोपालाई जसरी प्रकारले जुन प्रकारले श्रम संस्कृति पार्टीले टोकसो गरिरहेको जस्तो अरू पार्टीहरूलाई भनिरहेको जस्तो देखिन्छ नि, सत्यता के हो खास, त्यो किन त्यस्तो देखियो र त्यो भनिराख्नुपर्ने जरुरी छ कि छैन, के लाग्छ यहाँलाई?
होइन, श्रम संस्कृति पार्टीले अथवा हाम्रो पार्टीको अध्यक्षले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई मुद्दा हाल्न गएको हो टोकसो गर्नलाई। दुईटा नागरिकता हाम्रो पार्टीको अध्यक्षले भनेर उहाँले बोके, दुईटा पासपोर्ट श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले भनेर बोके, दुईटा नागरिकता उहाँले भनेर बोके।
होइन, रासोपाको अध्यक्षले त समलिङ्गी विवाहलाई प्रायोरिटीमा राख्ने दिने भन्ने कुरा पनि गरिरहनु भएको छ क्यारे, होइन?
सुन्नु न, अनि त्यो कुरा हाम्रो पार्टीले भने हो, हाम्रो पार्टीले सिफारिस गरिदिया हो होइन। अनि छवटा छवटा अदालतमा मुद्दा श्रम संस्कृति पार्टीले हालिदिया हो। अनि राज्यको कानुन त प्रश्न उठ्या कुरा, उहाँलाई कानुनी प्रश्न उठ्यो, यो यसो किन भयो प्रश्न गर्न पाइँदैन?
त्यो त पाइन्छ, सर्वसाधारण जनताले पनि सोध्न पाउँछ।
अनि हाम्रो पार्टीको अध्यक्षले गरेको प्रश्न यही हो। अनि उहाँहरू चाहिँ होइन उहाँलाई जालझेल गरियो, षड्यन्त्र गरियो, यो आदि इत्यादि भनेको छ। अनि त्यो 2 करोड 74 लाख बिगो चाहिँ हामीले तिर्नु भने हो, त्यो स्वीकारेर बाहिर हामीले निक्लिनु भने हो। अनि हिजो एक समय जेनजी विद्रोहका बेला मलाई मन्त्रालयले छोड्यो भनेर एक पेज हल्लाएर अनि उहाँ चाहिँ गाडीमा दक्षिण भारतीय मुभीको खलनायक जसरी सवार भए होइन कि त्यो श्रम संस्कृति पार्टीले गरिदिएको हो? तपाईँहरूको प्रश्न पनि यहाँ अप्ठ्यारो छ। अनि फेरि एउटा सुटकेस बनाएर आन्दोलन सकिए 28-29 गते अनि फेरि झोला बोकेर चाहिँ श्रम संस्कृति पार्टीले जानु भन्दै हो केन्द्रीय कारागारमा। अनि यसो किन भएको भनेर हाम्रो अध्यक्षले प्रश्न गरे हो। त्यो प्रश्नको उत्तर त रासपाले दिने हो नि त। अनि श्रम संस्कृति पार्टीले विरोध गरे हो यो कि यो नभएको कुरा हो, यो भनिदिनुहोस् न।
होइन रासोपामा होइन, रासोपामा त फेरि यस्ता उहाँको कार्यकर्ताहरू हुनुहुँदो रहेछ। रासोपा रवि लामिछानेले मान्छे मारे पनि हामी मान्दैनौँ, यस्तो अभिव्यक्तिहरू पनि आइरहेछ, हेर्नुहोस् त।
होइन। अनि हाम्रो अध्यक्षज्यूले अर्को प्रश्न उठाउनु भयो अथवा श्रम संस्कृति पार्टीले त्यो कुरा उठायो होइन? त्यो पुडासैनी भाइ उहाँसँगै काम गरेका पत्रकारको जुन घटना घट्यो त्यो बारेमा प्रश्न उठ्या होइन कि यो गलत हो? श्रम संस्कृति पार्टी त्यतिखेर बनेकै थिएन त, बनेको थिएन नि। अनि ती प्रश्नहरू छन्। उहाँकै ड्राइभर शम्भुको चाहिँ त कता शम्भु थापा कि के भन्ने भाइ, चालक भाइको मृत्यु भयो, उहाँको त घरको छतबाट खसे, बरन्डाबाट खसे के भन्ने कुरा छ।
शम्भु थापाको निधनको कुराहरू छ,
अनि यो के हो? उहाँको पक्षमा स्टेप बाई स्टेप यो विवाद किन आउँछ, के कारणले आइराखेको छ? अनि शम्भु थापा काङ्ग्रेसले गएर घचाडिदिया होइन होला, एमाले माओवादीले गएर घचाडिदिया थिएन होला। अनि त्यो कुराको पनि त एउटा सार्वजनिक निर्क्योल त दिनु पर्यो। कहिले उहाँको चाहिँ निजी जीवनको कुरा त म गर्दिनँ होइन, तर चाहिँ सामाजिक रूपमा सार्वजनिक जीवन व्यतीत गर्न आउँदा ती कुराहरू, पारिवारिक जीवनका प्रश्नहरू पनि आए। अनि त्यो कुरा श्रम संस्कृति पार्टीले गरिदिया हो, हर्क साम्पाङजीले गरिदिया हो। अनि तपाईँहरूको प्रश्न के आउँछ अभिजी भने नयाँ नयाँ मिल्नुपर्ने यो श्रम संस्कृति पार्टीको नेता कार्यकर्तालाई मात्र किन सोध्नुहुन्छ? कुलमानजीलाई बोलाएर यो प्रश्न सोध्नुहोस् न। तपाईँहरू हर्क साम्पाङजीसँग अथवा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीसँग एकताको कुरा किन गर्नुहुन्न? तपाईँहरू एकताको पक्षमा किन हुन्न? श्रम संस्कृति पार्टीलाई ल्याउन तपाईँहरू किन तयार हुनुहुन्न? यो प्रश्न गरिदिनुहोस्। बालेनजीलाई यो प्रश्न सोध्नुहोस् त। 4 पटक हाम्रो पार्टी अध्यक्षले बालेनजीलाई नमस्ते गर्न गयो होइन, गयो हो नि।
त्यो त जानुभयो हो, एकता गरौँ मिलौँ भनेर त जानुभयो हो।
अनि त्यहाँ बिचमा कुरा त भयो होला नि त। अनि बालेनजी अनि खालि कुना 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 पसेर होइन, त्यो अटेर्नो जस्तो क्या, एउटा अटेर्नो भन्ने किरो हुन्छ नि, घरै बोकेर हिँड्छ क्या त्यो, उसको जीवन पनि त्यहीँ हुन्छ, घरैसँग हुन्छ।
ठिक छ,
अनि त्यो अटेर्नो जस्तो बालेनजी किन भएको त? उहाँले पनि धरान गरेर कुरा गरे भयो नि, प्रस्ताव राखे भयो नि त।
एजेन्डा मिल्छ भने जानु,
एजेन्डा मिल्छ भने कुरा गरेर जानु पर्यो। अब सुन्नुहोस् एकछिन एकछिन एकछिन।
तर फेरि यहाँ एउटा भ्रम पनि पर्न सक्छ सर, जस्तो कि
अनि उहाँहरू चाहिँ एमसीसी जिन्दाबाद भनेर हिँड्नु भएको छ। हाम्रो पार्टीले, हाम्रो पार्टी अध्यक्षले हिजो एउटा सामान्य नागरिक हुँदादेखि यो कुराको चाहिँ विरुद्धमा चाहिँ आन्दोलन छेड्नु भएको हो, त्यो तपाईँहरूलाई पनि थाहा छ। भनेपछि त्यो बेला अहिले भर्खर आएर एमसीसीको विरुद्ध चाहिँ उहाँले बोल्नु भएको हो र हिजो 4 जना मान्छे उहाँको पछि हुँदा होइन एमसीसी मुर्दाबाद भनेर ठुला ठुला पार्टीहरूले कार्यक्रम गर्दा पनि त्यही मञ्चमा वरिपरि गएर राष्ट्रघात गर्न पाइँदैन, देश बेच्न पाइँदैन भनेर हाम्रो अध्यक्षले कुरा राख्दा अनि यहाँ धेरैलाई त्यतिखेर चासो लागेको थिएन। अहिले देश लाखौँ जनताले उहाँको पक्षमा उभिएर एमसीसी मुर्दाबाद भन्यो, एमसीसी खारेज गर्नुपर्छ, यो देशबाट एमसीसी जस्ता परियोजनाहरू लखेटिनुपर्छ, तब मात्रै यो देशको सार्वभौम सत्ताको रक्षा हुन्छ, राष्ट्रिय अखण्डता कायम हुन्छ, नेपाली राष्ट्रिय स्वतन्त्रता चाहिँ कायम हुन्छ। त्यसो हुँदा त्यो विषय कायम हुन्छ भनेर हाम्रो अध्यक्षले होइन नीतिगत रूपमा, राजनीतिक रूपमा चाहिँ जनतालाई आह्वान गरेर अगाडि बढ्दा अनि अरूलाई ज्वरो आउने पर्ने कुरा किन? अनि एमसीसी मुर्दाबाद भने भयो त। हिजो हाम्रो चाहिँ अध्यक्षज्यूले पथरीको आमसभाबाट भन्नुभएको छ त, उहाँहरू तिनवटा पार्टीले संयुक्त रूपमा स्टेटमेन्ट दिएर देखाउनुहोस् न त, 1950 देखि यताका सबै असमान सन्धिहरूको पारस्परिक द्विपक्षीय मुलुकको हितमा हुने गरी पुनरावलोकन गरौँ, एमसीसीलाई खारेज गरौँ, एमसीसी मुर्दाबाद भनेर नयाँ भन्ने, युवा भन्ने, पढे लेखेका दक्षिण एसियाकै अर्थविद भन्नेहरूले गतिलो शब्द लेखेर यो देशको राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ताको रक्षा गर्न हेतु एमसीसी मुर्दाबाद भनेर एउटा स्टेटमेन्ट दिए भयो त होइन?
स्वर्णिम बोहरालाई टार्गेट गर्नुभयो होइन राजसभाका उपसभापति।
यहाँ को वागले छोडिदिनुहोस् न।
होइन यति बेला सर यो विशेष गरी नि यो विषयमा अहिले हामी जोडिन्छौँ, तपाईँ कन्टिन्यू गर्न पाउनुहुन्छ। तर यहाँलाई प्रश्न बिचमा मैले के राखेँ भने अब रासोपाले समानुपातिक को यो नामावली सार्वजनिक गर्दै गर्दाखेरि चाहिँ विभिन्न चर्चा परिचर्चाहरू पाए।
अब त्यो विषयमा अहिले कुराकानी गरौँला। र धेरैजनाले कमेन्टमा के भन्यो भने अब श्रम संस्कृति पार्टी चाहिँ एउटा खुल्ला किताब जस्तो पार्टी भन्थे, खोइ त सार्वजनिक नगरेको भन्ने कुरा पनि प्रश्न पनि सोध्लान्। यसमा अब यो निर्वाचन आयोगले नै पहिला त सार्वजनिक गर्नु पर्ला होइन।
हजुर।
तर के लाग्छ सर, कसरी यो समानुपातिकको सिट नामहरू लिस्ट आउट भयो नि रासोपामा, यो कतिको के भन्ने त्यसलाई स्वीकार्न सकिन्छ?
होइन, अब त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो क्या। म फरक पार्टीको मान्छेले रासपाको यसो भनेर म त्यो पार्टीको बारेमा किन बोल्ने? राजनीतिक वैचारिक चरित्र उहाँहरूको उदाङ्गो भयो। मैले भन्ने यति हो, उहाँहरूले के माग गर्नु भएको थियो? जान्नेलाई छान्ने, होइन, असल मान्छेहरू चुन्ने, होइन, नेपो बेबी भनेर आन्दोलन त उहाँहरूकै सङ्गठनहरूले चलाएको हो, होइन।
नेपो बेबी विरुद्ध चलाउनु भएको थियो, तर अहिले उहाँहरूले ल्याउनु भएको रहेछ।
अनि उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ? यो जनताले परीक्षण गर्ने हो, जनताले मूल्याङ्कन गर्ने हो। उहाँहरूले जे भन्नुभयो त्यही गर्नु भएन, उहाँहरू जे माग गर्नु भएको छ त्यसैको विपरीत हिँड्नुभयो।
होइन, निर्वाचन आयोगमा गएर उहाँहरूको नाम काट्ने अरे फेरि, त्यो सम्भव छ अब?
होइन, अब निर्वाचन आयोग चाहिँ अब यो मासु विक्रेताको पसल होइन होला, त्यो त लिगल फ्रेममा बनेको एउटा वैधानिक संवैधानिक निकाय हो। त्यसकारण त्यसको पनि एउटा प्रोसिड्योर छ, विधि छ, कानुन छ। अनि अहिले यसो गर, अनि त्यो बच्चाले क लेख्दाखेरि खुटो तानो क्रब हो भनेर बाउले इलेजर लगाइदिए जस्तो हुन्छ?
किनभने म्याद त सकिसक्यो,
मेरो कुरा यो हो भनेर लेखेर ल्याप्चे लाएर बुझाउने, अनि होइन होइन म केरमेट गर्छु भन्ने।
त्यो पनि म्याद सकिसकेको अवस्थामा।
निर्वाचन आयोग जुवाडेको अखडा होइन क्या, चारजना जुवाडे फेरि अर्कोतिर चाहिँ अर्को गेम खेल्ने भनेर नियम बनाए जस्तो होइन नि। निर्दिष्ट कानुनको अधीनमा छ निर्वाचन आयोग, अनि उसको विधिले भनेअनुसार पेसेपछि अनि फेरि अब यो हटा फेरि अर्को ला हुन्छ भने त्यही निर्वाचन आयोग जानुहोस्, अनि सुधार गर्ने त्यही रासोपा जानुहोस्। मैले चाहिँ यस्तो बुझेको छैन, योभन्दा बढी भन्नु।
अब रासोपामा प्रवेश गरेका उज्यालो पार्टी नेपाललाई डिलिट गरेर आफ्नो पार्टीलाई कोल्याप्स गरेर रासोपामा कुदेर जम्प गरेर पुग्नुभएका कुलमानको कुरा गरौँ। आफ्नो भान्जा र ससुरालाई समानुपातिकमा हाल्नु भएको रहेछ। यो श्रम संस्कृति पार्टीमा यस्तो गतिविधि देखिन्छ कि देखिँदैन?
अब हामी सकेसम्म यस्ता कुराहरूबाट जति सक्दो सचिएर अगाडि बढ्ने भनेका छौँ। त्यसकारण हाम्रो समानुपातिकमा अब फेरि अब यो कस्तो हो भने आलोचनाका लागि त तपाईँ र मेरो पनि नाता पर्छ, अभिराई मेरो मित भाइ हुन सक्छ क्या। अनि लोकनाथ चुडालले आफ्नै मित भाइ सिफारिस गरौँ भनेर आलोचना गर्नेको चाहिँ उपचार छैन, तर मेरै सासूको नाम चाहिँ सिफारिस हुँदैन त्यहाँ, होइन। हाम्रो अध्यक्षज्यूकै सासू अध्यक्षज्यूकै भानिज पर्दैन, होइन। अब कसैसँग मित लगाएको मित भानिज पर्यो भने अर्को कुरा भयो, होइन। नेपालभित्र त पूर्वदेखि पश्चिमसँग सानोतिनो नाता छ, तर एका घरको नाता हो कि होइन भन्ने कुरा हेर्न पर्यो क्या।
कतै न कतै सम्बन्ध त हुन सक्ला, तर प्रत्यक्ष सम्बन्धको रूपमा चाहिँ हालिँदैन भन्ने कुरा।
सम्बन्ध त हुन सक्ने हो नि, होइन। हाम्रो कल्चर के छ भने सात पुस्ता त मावली मान्छौँ, अनि मेरो बाबाको मावली मेरो बुढो मावली भयो, अनि उसको मावली राखो भन्यो भने त भएन नि त। त्यसकारण सात पुस्ता त मावली भनेको छ, अनि फुपूको छोरो पर्ला, होइन, मामाकी छोरी पनि दिदी बहिनी भान्जा भान्जी भए त्यता पनि। त्यसकारण एकै घरको एउटै कोखका भान्जा भान्जी हुन् कि होइनन्, दिदी बहिनी होइन कि होइनन्, नाता चाहिँ यसरी हो। हाड नाताभित्र पऱ्यो कि परेन भनेर हेर्न पर्यो, त्यो पऱ्यो भने आलोचना उठाउनु पर्यो। सहोदर सासू र सहोदर भान्जो चाहिँ पर्दैन।
अब उज्यालो नेपाल पार्टीमा विश्वास गरेर धेरैजना पूर्वबाट पनि व्यक्तिहरू छिरेका थिए, गएका थिए। अब उहाँहरूको हालत र अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ सर? यो कुन मोडमा हुनुहुन्छ अहिले उहाँहरू? अब उहाँहरू रासोपा प्रवेश गर्ने हो कि अब उज्यालो नेपाल पार्टीबाट प्रवेश गरेर फेरि कुन चाहिँ दुलोबाट फेरि रासोपा पुगेका व्यक्तिहरूको पनि समानुपातिकमा नामहरू निस्किरहेको रहेछ। यो व्यथिति, यो विसङ्गतिलाई किन चिर्न सकेन रासोपाले सर?
अहिले तपाईँले यो पहिला मुढाको कुरा गर्नुभयो क्यारे, होइन?
डकेन्द्र थेकिम पनि हुनुहुन्छ त्यहाँ।
होइन, त्यस्ता थुप्रै पात्र होलान् उहाँहरू। अब एउटा व्यक्तिगत हिसाबले सम्मानयोग्य आदरणीय पात्र हुनुहुन्छ, उहाँहरूप्रति म नमन पनि भन्न चाहन्छु। तर राजनीति चाहिँ के हो भने उहाँहरूलाई कस्तो परेको छ अहिले भने श्रीमती सुत्केरी हुने पनि त्यसै दिन, खेतको रोपाइँ पनि त्यसै दिन, अदालतको तारिक धाउने पनि त्यसै दिन, मलामी जानुपर्ने पनि त्यसै दिन, हलको गोरु मरेको पनि त्यसै दिन पर्दा के हुन्छ त्यही भएको छ उहाँहरूलाई।
होइन। अब त्यो कसरी म्यानेज गर्नुहुन्छ त्यो उहाँहरूको कुरा भयो। तर चाहिँ जुन ढङ्गले हिजो बुरुक्क टाटो लैनो पाठो उफ्रे जसरी उफ्रिँदै फुरुक फुरुक गरेर हिँड्नुभयो, अब के कुलमानजीसँगै सती जानु पर्यो, होइन भने अब उहाँहरू राजनीतिमा आउने भए फरक धारको पार्टी खोलेर अगाडि बढ्नु पर्यो। अब हिजो कुलमानजी अथवा रासोपा अथवा बालेनजी नै सबै थोक हो भन्ने अहिले त्यो कुरा मन नपर्ने हो भने अब उहाँहरूको जाने ठाउँ कहाँ त? त्यो उहाँहरूले सोच्ने कुरा हो। राजनीतिमा हरेक मान्छे स्वतन्त्र छ है, उसले आफ्नो विचार राख्न पाउँछ, उसका आफ्ना विचार कहाँ र कसरी राख्ने भन्ने चाहिँ उहाँहरूकै राजनीतिक चेतनामा निर्भर हुन्छ। उहाँहरू कति निष्ठाको राजनीति गर्नुहुन्छ, कति उच्च राजनीतिक चेतना रहेछ भन्ने कुरा चाहिँ जनताले मूल्याङ्कन गर्ने कुरा हो। म कुनै व्यक्ति विशेषलाई यो ठिक यो बेठिक भन्दिनँ
ठिक छ। अब तपाईँ केही समय अगाडि पूर्वको केही ठाउँमा पुगेर आउनुभयो, विशेष गरी सोलुमा त तपाईँको त्यहाँ धेरै कार्यक्रम भयो। सोलुमा कस्तो छ सर श्रम संस्कृति पार्टीको माहौल? विशेष तपाईँ त अब केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ श्रम संस्कृति पार्टीको, कसरी त्यहाँ कार्यक्रम गर्नुभयो र कसरी अगाडि बढ्दैछ यो श्रम संस्कृति पार्टी?
होइन। अब जनताको उभार र जनताले परिवर्तन खोजेको पाइन्छ। जनता पुरानो चिजबाट नयाँ चिजमा फड्को मार्न चाहन्छ, नयाँ परिवर्तन व्यवहार त पुष्टि हुने बाटोको खोजीमा नेपाली जनता छ होइन। परिणाम देखिने गरी परिवर्तन होस् र आधारभूत वर्गका जनताले महसुस गर्ने राज्य प्रणाली खोजिराखेको, त्यो खालको व्यवस्थापन गर्ने, त्यो खालको चाहिँ कार्यान्वयन गर्ने राजनीतिक शक्ति जनताले खोजेको महसुस भएको छ मलाई। जनताका तीव्र गुनासो छन्
प्रश्न भन्नुपर्दा माहौल कस्तो छ?
होइन। त्यसो हुँदा समग्रमा तपाईँहरूको त्यो पहाडी क्षेत्रमा भएका ती आमसभाले पनि माहौल कस्तो छ भन्ने कुरो देखाउँछ।
तपाईँ प्रत्यक्ष पुगेर आउनुभयो त्यही कारणले
त्यसकारण श्रम संस्कृति पार्टीप्रति जनताको चाहिँ एकदमै फ्लो छ। उहाँहरू चाहिँ पार्टीप्रति असाध्यै झुकाव राखेर आउनु भएको छ। यस्तोसम्म देखियो श्रम संस्कृति पार्टीमा खुलेर आउँदा, उहाँहरू खुलेर आउँदा चाहिँ विभिन्न पार्टीले विभिन्न दबाब, डर, धम्की दिएर ब्रेक गर्ने कुरा पनि जनताले सुनाएका छन्। मलाई प्रत्यक्ष भेटघाटमा दिदीबहिनीहरूले, महिला दिदीबहिनीहरूले होइन, युवाहरूले, दाजुभाइहरूले, सर हाम्रो चाहिँ यो अवस्था छ, फलानु नेताले धम्काउँछ, यसो र उसो, हामी आयौँ होइन, यसै कार्यक्रममा गएका छौँ होइन, आयौँ हेर्न गएका भनेका छौँ, हामी भोट माटोमा, यो माटोको कसम खान्छौँ, तपाईँहरूको अगाडि हामी भोट हाल्छौँ, तर हामी अहिले खुलेर आउने अवस्था छैन, ठुला पार्टीहरूको हामीलाई दबाब प्रभाव छ होइन, विभिन्न कारणले यस्ता धेरै युवा साथीहरूले पनि भन्नुभएको छ होइन।
दिन्छौँ भनेको छ,
धेरै साथीहरूले सरको नम्बर दिनु पर्यो भन्नुभयो होइन, सर एउटा फोटो खिचौँ भन्नुभयो होइन, फोटो खिच्नुभयो। अनि तपाईँहरू पार्टीमा खुलेर ओडा टोल बनाएर लाग्नुहोस्, तपाईँ युवा साथीहरू मैले अनुरोध गर्दा हामी भोट हरेक वडाबाट श्रम संस्कृति पार्टीलाई अब्बल हुने गरी भोट खसाल्छौँ, तर हामी अहिले पार्टीको चाहिँ कार्यकर्ताकै रूपमा अथवा श्रमदाताकै रूपमा खुलिहाल्न चाहिँ हामीलाई फलानु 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 मान्छेका कारण दबाब छ भन्ने भयो।
खुल्ला रूपमा निस्किन हामीलाई गाह्रो छ।
हामीसँगै त्यहाँ बास बस्दा बसेका केही युवा साथीहरूलाई, केही चाहिँ युवा उमेरका दिदीबहिनीहरूलाई होइन, त्यो पार्टीमा किन गएको, त्यहाँको कार्यक्रममा किन गएको, तिमीहरू पार्टी नछोड है भनेर यस्ता फोन आउने ती दबाबहरू आफूले नै पनि महसुस गरियो। साथीहरूलाई लाइभ सुनाउनु भयो। त्यस
भनेपछि एक प्रकारको डर रहेछ है।
डर छ, दबाब छ, प्रभाव छ, तर जनताको मत चाहिँ श्रम संस्कृति पार्टीमा भोट चाहिँ आइसक्यो क्या। अब त्यही पत्याउने हो नि त, तपाईँले भनेको कुरालाई मैले पत्याउने हो, अर्को कुरा त मैले के पत्याउने र? तपाईँको छाती कोट्याएर त म हेर्न सक्दिनँ होइन। त्यसो हुँदा तपाईँको कुरालाई विश्वास गर्ने, त्यो कुरालाई आधार मान्ने हो भने चाहे चाहिँ सोलु भन्नुहोस्, चाहे ओखलढुङ्गा भन्नुहोस्, चाहे धादिङ भन्नुहोस् होइन, चाहे रामेछाप, सिन्धुली, काभ्रे जतासुकै भन्नुहोस् क्या, जनताको उभार श्रम संस्कृति पार्टीप्रति छ। तर पुराना पार्टीहरूको अलिअलि दबाब, हप्की दप्की चाहिँ राम्रैसँग छ भन्ने कुरा महसुस गरेका छौँ।
अब श्रम संस्कृति पार्टीको समानुपातिक तर्फको त्यो नाम लिस्ट कहिले आउट हुन्छ? निर्वाचन आयोगले गरिसके पछाडि कि अगाडि नै हुन्छ राजपालको?
निर्वाचन आयोगले जुन दिन गर्छ त्यस दिन तपाईँ मिडियाकर्मीहरूले पनि थाहा पाइहाल्नुहुन्छ।
त्यस पछाडि निर्वाचन आयोगले सार्वजनिक गरेपछि पार्टीले पनि सार्वजनिक गर्छ।
त्यही हो।
त्योभन्दा अगाडि पार्टीले नगर्ने भन्ने चाहिँ कुरा भएको हुनाले थप कुरा यसमा चाहिँ नतन्काउँ।
अब नि सर, श्रम संस्कृति पार्टी पनि तपाईँले अघि पनि धेरै पटक तपाईँले धेरै कुरा खोलिसक्नुभयो। श्रम संस्कृति पार्टी चाहिँ अब वैकल्पिक शक्तिको रूपमा होइन, पुराना तरिकाले आए भनेर आरोप लगाइरहेछन्। किनभने वैकल्पिक शक्ति त यी तिनजना मिलेर आए, यिनीहरू मात्रै हो भन्ने तर्कहरू पनि छ। अब कसरी हेरिरहनु भएको छ? पुरानोसँगको गठबन्धन गर्ने कुराहरू हो र त्यस्तो त के भन्नुहुन्छ त्यो, त्यस्तो के हो?
को पुरानोसँग, काङ्ग्रेससँग, एमालेसँग या नेपाली कम्युनिस्टसँग भन्नुभएको तपाईँले?
त्यस्तै पुरानो पार्टीहरूसँग
अनि उहाँहरू संसदमा एमसीसी बारे ताली पिटेर उत्सव मनाएर आउनु भएको, त्यही एमसीसीले उहाँलाई घर घरमा गएर गाला पड्काइदियो। अनि एमसीसीका विरुद्धमा उहाँहरूले पनि, पुराना पार्टी पनि एमसीसीको विरुद्ध बोल्नुहोस्, राष्ट्र र जनतालाई गुमराहमा नराख्नुहोस्, राष्ट्रघाती योजनाले मुलुकको कल्याण हुँदैन। श्रम संस्कृति पार्टीलाई तपाईँ मूर्ख भन्नुहोस् कि यो देशको राष्ट्रवादी देशभक्त पार्टी भन्नुहोस् कि तपाईँहरूको कुरा, तर चाहिँ एमसीसीले यो मुलुकको कल्याण गर्दैन। हाम्रो बुझाइ यो हो, नेपालको संविधानभन्दा माथि कुनै एउटा विदेशी प्रोजेक्टको कानुन अथवा त्यसका नीति हुन्छन्
एमसीसीको एउटा नीति एजेन्डामा त तपाईँको संविधानभन्दा हाम्रो कानुन माथि हुनुपर्छ भन्ने पनि एउटा छ होइन?
होइन। एमसीसी विरुद्ध एमसीसीका मान्छेहरूलाई नेपालको कानुनले कानुनी उपचारै गर्दैन। अनि त्यो भनेको हो सार्वभौम सत्तामाथिको हस्तक्षेप होइन। तपाईँको घरमा तपाईँको हुकुम चल्दैन, मैले हुकुम गर्ने हो भने त्यो घरप्रति तपाईँहरूको दायित्व रह्यो, तपाईँ मेरो गोठालो होइन। त्यसो भयो कि भएन?
त्यो त भयो।
तपाईँको घरमा मैले, तपाईँको परिवारमा मैले डिक्टेट गर्छु, मेरो नीति लागू हुन्छ भने तपाईँको अस्तित्व समाप्त भयो कि भएन क्या? यति कुरा भन्नुहोस् न। अनि नेपालको संविधानमाथि एमसीसी हुनसक्छ? अनि एमसीसी परियोजना अथवा एमसीएको कर्मचारीलाई नेपालको कानुनले कारवाही नगर्ने भन्ने हुन्छ? एमसीसीको हिसाब किताब नेपालको महालेखाले जज गरेको प्रमाणित नहुने हुन्छ? अनि यो भनेको सार्वभौम सत्तामाथिको हस्तक्षेप होइन। म कुनै चाहिँ डाक्टर पिएचडीवाला मान्छे होइन, यो पनि भन्ने पब्लिकलाई, तर कोही विज्ञ प्रोफेसरले मलाई यो कुरा कन्भिन्स गर्दै नि त के हो एमसीसी भनेर। अनि स्वर्णिम वाग्लेजी जस्तो हो एबिसिडी नजान्नेले चाहिँ एमसीसी बुझ्दैनन् भन्थे। यो देशमा एबिसिडी स्वर्णिमजीहरूले मात्रै पढ्नु भएको छ, सुरेन्द्र भण्डारीजीहरूले एमसीसी पढ्नु भएको छैन? युवराज सङ्ग्रौलाहरूले एबिसिडी नजानेर हो एमसीसी बेठिक छ भन्नुभएको? डाक्टर खगेन्द्र प्रसाईहरूले एमसीसी बेठिक छ भन्नुभएको? उहाँहरू पनि त चाहिँ अक्सफोर्डबाटै पिएचडी गरेर आउनु भएको होला त, त्यहाँ अङ्ग्रेजी पढाइ हुँदैन अमेरिकामा उहाँहरूलाई चाहिँ। त्यसो हुँदाखेरि इभन +2 गर्ने छोराछोरी भाइ बहिनीहरूले ती कुरा तपाईँहरूको मिडियामा 5वटा बुँदागत रूपमा चाहिँ एमसीसी यसकारण यो राष्ट्रको हित विरुद्ध छ भनेर सडकमै बहस गर्नु भएको छ त। अनि उहाँहरूले ठिक भन्ने। यही सन्दर्भमा अर्को जोडेँ मैले, अहिले तपाईँ भर्खर म तपाईँसँग कुरा गर्दैछु, पछाडि रहनुहुने साथीहरूलाई म अनुरोध गरेँ क्या, होइन, कोस्टारिका मोडलको सुरक्षा नीति भनेको के हो खोजेर हेर्नुहोस् त अहिले ती गुगल सर्च गरेर। अनि त्यो विदेशी सुरक्षा छाताभित्र भनेको हामी कसको सुरक्षा छातामा जाने? कोस्टारिका मोडल भनेको हामी अमेरिकी सुरक्षा छातामा जाने भने होइन, भने हो कि होइन? त्यो हेर्दा त्यही कुरो बुझिन्छ। अनि नेपालको सुरक्षा चाहिँ अमेरिकाले हेर्ने भने हो। अनि माननीय सुमना श्रेष्ठले संसदमा रासपाको माननीय हुँदा भने यही होइन। अनि रासपालाई के भनेर बुझ्ने भने, के भनेर बुझौँ त? देशभक्त नेपालीहरूले के भनेर बुझ्ने? राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्यहरूले के भनेर बुझ्ने? त्यसकारण अनि सेना घटाएर अर्थतन्त्र विकास गर्ने भने होइन, नाम कलिएका अर्थविदहरूले होइन, नाम किन लिनु पर्यो?
स्वर्णिमले भन्नुहोस् न, खुलाउन।
अर्थविज्ञ भनेपछि जनताले बुझ्छन् क्या, दक्षिण एसियाकै उत्कृष्ट अर्थविज्ञ भनेपछि। अनि यो नेपालको सेना घटाउने भने 10,000मा राखे पनि हुन्छ। अहिले यो पछिल्लो जेनजी विद्रोहमा के के भयो? सेना नभएको भए के हुन्थ्यो होला? आज कोही पनि नेपाली 24 घन्टा नेपालको सडकमा सामान्यतया नेपाल प्रहरीको उपस्थिति नहुँदा मान्छे राम्ररी निदाउन पाएन अनि सेना कमजोर भयो भने के हुन्छ? नेपाल प्रहरी सडकमा 24 घण्टा नउभिँदा नेपाली जनता निदाउन नसक्ने अवस्थामा पुग्छ भने नेपालको सेना कमजोर भयो भने नेपालको सेनालाई कमजोर बनाएर कसको उद्देश्य पुरा गर्न खोज्या? यी कुराको उत्तर दिनु पर्दैन? हाम्रो प्रश्न हो यो संसदमा यस्ता कुरा उठाउनेहरूलाई। अनि आइएनजिओको भत्ता खाएर नेपालको सेना विरुद्ध विष बमन ओकल्ने, सेना त 2 लाख बनाउनु पर्छ भन्ने हो। सेनालाई उत्पादनमा जनतासँग किसानसँग जोड्नुपर्छ, सरकारले नीति बनाएर लिएर जानुपर्छ। अझ हाम्रो त कुरा के छ भने जेल राखिने कैदीहरूलाई पनि उत्पादनसँग जोड्नुपर्छ, कृषि उत्पादनमा लानुपर्छ। राज्यले त्यो काम गर्ने हो, जेलभित्र राखेर भात खुवाएर पाल्ने होइन। राष्ट्रको चाहिँ विकास निर्माणमा लगाउनुपर्छ, जसको सुरक्षा सेनालाई जिम्मा दिनुपर्छ। जो त्यो एउटा निश्चित दायराबाट भाग्छ भने सेनालाई कारवाही गर्ने अथोरिटीका साथ कोही पनि कैदीलाई जेलमा राख्ने होइन, विकास निर्माणमा लगाउने हो। मुलुकप्रति उनीहरूले योगदान गर्नु पर्दैन? एउटा बन्द कोठामा लगेर दुध र भात खुवाएर पाल्ने, उहाँ त काम गर्नु पर्यो, श्रममा लगाउनु पर्यो। एउटा नीति बनाउन सकिन्छ नि त। एउटा बास्केट बनाएर त्यो क्षेत्रभित्र चाहिँ नेपाली सेनाको सुरक्षा अथवा चाहिँ एपिएफको सुरक्षा, यो कुनै एउटा सुरक्षा अङ्गको जिम्मामा त्यो दिएर उहाँहरूलाई त काममा लगाउनु पर्छ। हाम्रो त कुरा त्यो पनि हो। यी कुराहरू पनि भोलि हामी संसदमा पुग्यौँ भने यो कुराको चाहिँ कानुन बन्नुपर्छ, यस्ता नीतिहरू बन्नुपर्छ भनेर हामीले आवाज उठाउनेछौँ।
तपाईँहरूको यो अब अन्तिम अन्तिममा हुन्छ सर, तपाईँहरूको यो पार्टीगत हिसाबले एउटा के भन्छ त्यसलाई अन्तिम एजेन्डा चाहिँ कहिले तपाईँहरूले प्रकाशन गर्नुहुन्छ,
अब लगभग होइन, लगभग अब त्यो अन्तिम तयारीमा पुगेको छ।
पब्लिकली सार्वजनिक गर्नुहुन्छ?
केही टिपिकल मुख्य कुराहरू सार्वजनिक पनि भइसकेका छन् होइन, घोषणापत्रको रूपमा 15-20वटा बुँदाहरू सार्वजनिक भएका छन् होइन, अरू केही चाहिँ आन्तरिक चिजहरू अब त्यो अन्तिम चरणमा फाइनल, अब त्यो चाहिँ भाषागत चाहिँ व्याकरण भनौँ न, व्याकरण चेक जाँचको तहमा छ। त्यो सकिने बित्तिकै प्रिन्ट भएर तपाईँहरूको हातमा आउँछ
चाँडै।
चाँडै।
अन्तिममा के छ सर हाम्रो दर्शकलाई यहाँले भन्नुपर्ने?
केही छैन, म हातै जोडेर देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनी र युवा भाइ बहिनीहरूसँग श्रम संस्कृति पार्टीको उपाध्यक्षको हैसियतले यहाँहरूसँग म विनम्रतापूर्वक अनुरोध गर्छु, आगामी निर्वाचनमा अन्जुलीमा भरेको माटो चुनाव चिन्हमा यहाँहरूले आफ्नो अमूल्य मतदान दिएर नेपाल राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता र भाषा, सभ्यता, संस्कृतिको रक्षा गर्नका निमित्त आफ्नो अमूल्य मत दिएर श्रम संस्कृति पार्टीलाई विजय गराउन देशैभरिका बुबा आमा दाजुभाइ दिदीबहिनीमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर समयको लागि।
धन्यवाद, नमस्कार।